Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको जनै पूर्णिमा, आजको राखी बन्धन, I hope यहाँहरूको राम्रो भयो होला होइन। मेरो अलिकति आज त्यस्तो केही थिएन, लगाउन नमिल्ने अवस्था रह्यो। सो मैले आज मिस गरेँ आजको राखी बन्धन। सो दिदीलाई अहिले भेटेर चाहिँ आएँ मैले होइन, सी you गरेर आएँ। म अहिले बिहानै बुढी र छोरी चाहिँ यहाँ माइत आइरहेका थिए खाना खानको लागि। सो उनीहरूलाई चाहिँ लिन आइपुगेको चाहिँ हुँ म यहाँ। हेरौँ के कस्तो हुन्छ है। छोरी अब यो साधन एउटा छ होइन, हामी तिनजना छौँ। सो डिफिकल्ट होइन, यो डिफिकल्ट तपाईँहरूले नै बुझ्नुहुन्छ, किनकि छोरीलाई चाहिँ लिएर जान्छु पहिला, अनि त्यहाँपछि चाहिँ बुढीलाई लिन आउँछु। Hello, what's up?
Hello.
Hello, what's up? Good?
Yes.
हो ल साथीहरू, फाइनली छोरी आइपुग्यो। म छोरीलाई छोड्छु, फेरि मम्मी लिन आउने होला होइन। म कस्तो रह्यो, ठिक रह्यो?
ठिकै रह्यो।
सो होइन, के गर्दै थियो?
म होमवर्क गर्दैछु।
ए म गर्दै थियो। ल फाइनली अब म छोरीलाई छोड्छु। यहाँ नजिकै छ, हामी कति 5 मिनट पनि लाग्दैन होला होइन, 5 मिनटमा हामी पुगिन्छ होला होइन। सो अब छोरीलाई छोडेर म फेरि बुढीलाई लिन आउँछु। Stay tune guys. मैले छोरीलाई छोडेर आएँ र बुढीलाई लिन आएँ मैले। कस्तो रह्यो आज?
आज रमाइलो भयो।
रमाइलो भयो माइत आएको? पुरा पुरा चाहिँ चम्किलो छ त मेरो बुढीको अनुहार त।
मासु भात खाएर मासु भात।
आहा, हो बुढी बिहानै माइत आएको थियो होइन, नजिकै छ यहाँबाट 5-7 मिनटमा आइपुगिन्छ। मैले छोरोलाई छोडेँ, सो बुढीलाई लिन आएको।
अब घर गएर नि तपाईँले पकाउने होला के रे?
हेर्नुहोस्, ड्युटी दिइरहेछ पकाउने भनेर होइन, फेरि छुट्टीको बेलामा होइन।
छुट्टीको बेला गर्नु पऱ्यो नि।
ल साथीहरू, हामी भेट्छौँ। बुढीलाई अघि छोरीलाई छोडेर आएँ, बुढीलाई लिएर जान्छु। घरमा यी बाटोमै रोकियौँ कि हामी त फेरि के भयो भन्दाखेरि घरमा एकदमै चाहिँ कक्रोचै कक्रोच होइन, राति भएपछि कक्रोचले टेन्सन दिइरहेछ। कक्रोच चाहिँ फेरि अहिले एउटा नयाँ आएको रहेछ, के भन्छ अरे त्यो दबाईको नाम? यहाँ कक्रोच किलर भन्ने आएको रहेछ बजारमा, त्यसले चाहिँ राम्रो मर्दो रहेछ कक्रोच चाहिँ होइन। यो कक्रोच किलर भन्ने अस्ति लगेर चाहिँ बुढीले ट्राई गरिरहेको थियो, त्यसले भयोभरको त होइन, त्यस धेरै चाहिँ कक्रोचहरू मरे। अनि त्यो चाहिँ फेरि लिन यो बुढी यहाँ दोकानमा चाहिँ कक्रोच किलर लिनलाई चाहिँ बुढी त्यहाँ जुटिरहेछ। यहीँ मात्र पाइँदो रहेछ भन्दै थियो कि अरू ठाउँमा त प्रायः नहुँदो रहेछ, किन रहेछ कुन्नी, नयाँ आएको हुन त त्यो अब काला हिट अनि त्यो चक होइन, हो यस्तो कुराहरू त हामीले धेरै युज गऱ्यौँ। अनि यो चाहिँ अहिले कक्रोच किलर भन्ने एउटा पाउडर जस्तो आएको छ, यो चाहिँ एकदमै राम्रो। यसले चाहिँ त्यत्रो हुन्छ नि हिट सिट चक चक भन्दा पनि यसले चाहिँ राम्रो खालको चाहिँ काम गर्यो कि। अनि पुरा चाहिँ तपाईँको चाहिँ उत्तानो पऱ्यो, भोलि बिहान त सबै ठाउँको ठाउँ उत्तानो परेर बस्दो रहेछ होइन। अनि एकदमै राम्रो काम गर्यो। अनि यो चाहिँ यहाँ ठ्याक्क यहाँ बाटोमै पाइन्छ, ससुराली जाने बाटोमै पाइन्छ। अनि अब यी किराना पसलमा पाइँदो रहेछ। बुढीले फेरि यहीँबाट लाने भनेर फेरि मलाई यहाँ रोकिन्। अब यो कक्रोचको पनि साह्रै टेन्सन दिइरहेछ क्या, राति पछि खस्रा खुचुर खस्रा खुचुर गरेर कक्रोचले गिरी बनाइरहेछ। अब फेरि कक्रोच मर्ने भयो। अब यी बुढी चाहिँ तम तयार छ कक्रोच मार्नको लागि चाहिँ एकदम रेडी, बन्दुकको गोलीहरू लिँदैछ कक्रोचको लागि चाहिँ। यो कस्तो हो यो?
माडा।
माडा हो। ओहो, माडा पनि ट्याक्क खै कस्तो हो रे त्यो? यो पाउडरमा हुँदो रहेछ होइन?
पाउडर 35 रुपियाँ पर्छ एउटाको।
तर यो काला हिट चक भन्दा त यसले काम गर्यो नि होइन, राम्रो रिजल्ट छ साथीहरू यो चाहिँ होइन।
खाएको।
तपाईँहरूलाई पनि त्यस्तो समस्या छ भने पनि यही सोध्नु होला, कक्रोच किलर भन्ने पाउडरमा पाउँदो रहेछ।
आमामा पिरो।
होइन, यो काला हिट चकचक भन्दा बेटर है। यो मैले आफूले एक्सपिरियन्स गरिसकेँ। बुढीले फेरि यही ठाउँमा आएर अनि यही लिनुपर्छ भनेर चाहिँ।
भयो।
साथीहरू फेरि भेटौँला। बाटोमा यो अलिकति भएको चाहिँ रहेछ होइन। सो म अलिकति तपाईँहरूलाई चाहिँ यो स्पेसली मोमेन्ट चाहिँ अलिकति देखाउँछु कि भनेर हो। सधैँ त हुन्थेन, आज भएको रहेछ यहाँ। सो मैले यहाँ अलिकति खिचौँ भनेर चाहिँ हो। आज स्पेसली जनै पूर्णिमा भएर होला, आज मन्दिरमा चाहिँ यो शीतलदेवी मन्दिर हो। शीतलदेवी मन्दिरमा अलिकति पूजापाठको काम चाहिँ भएको रहेछ। सो विशेष गरी अब जनै पूर्णिमाको समयमा भएर होला। किन रङ बाटो भयो, पुलिसले रङ बाटो चलाएछ अब भयो। पुलिसले रङ बाटो चलाएर उल्टो हेर्छ अझ, रङ बाटो भयो भन्दा नि हेरिरहेको हुन्छ अब। ल आज अचानक आज भएको रहेछ।
हामी त घरै राखेको
त्यसले खासै हुन्थेन। आज यो जनै पूर्णिमा भएको कारणले गरेर चाहिँ यहाँ अलिकति भएको रहेछ रमाइलो माहौल, मान्छेहरू सबै है रमाइलो भयो। फाइनली साथीहरू घर आइपुग्यो। यहाँ खोताल खोताल फेरि होला हाम्रो नानीहरूको चाहिँ बुढीलाई पनि लिएर आएँ, बेटा यहाँ छ। सो अब यो हाम्रो जनै पूर्णिमा चाहिँ अब सुरु हुन्छ साथीहरू, किनकि अब मेरो ड्युटी सुरु भयो। सो अब खाना पकाउने होला होइन, के कस्तो हुन्छ हामी जुट्दै गरौँला। ऊ थाकेर आएको छु भन्छ के अरे, थाकेकै हो।
थाकेको थाकेको छैन।
घर पनि बनायो कि बनाएन मम्मीले बेटा, के अजीले बनाएर राख्नु भएको थियो?
मम्मीले खाजा त बनायो, मम्मीले बनाउँदै थियो, गएर हेल्प गरेको।
हो,
तरकारी मैले बनाएँ, आलु तरकारी मैले बनाएँ, मम्मीले मासु बनायो।
अनि सुतेरै बस्नु भएको त हो नि होइन र बेटा?
ए दिउँसो त मजाले सुतेको भए छ्या, कस्तो निद्रा लाग्यो होला।
होइन, बेटा चाहिँ होमवर्क गरेर बस्यो होला है।
अँ
उहाँ चाहिँ अलिकति चाहिँ अरू के गरेर बस्यो र बेटा, के बजेको हो? ए ल साथीहरू है, हामी यस्तै चिल पारामा छौँ। सो अब चाहिँ हेरौँ के कस्तो हुन्छ, अलिकति कुक गर्नु पऱ्यो, अनि त्यहाँपछि चाहिँ फेरि हामी भेटौँला। फाइनली हामी अब अलिकति यो अहिलेको जनै पूर्णिमामा चाहिँ हामी एकदमै जुट्दैछ। सो अलिकति बुढीले चाहिँ यो रहेछ ट्याक्क जनै पूर्णिमा हाम्रो चाहिँ यहाँ अब कुक गर्ने होला मैले। सो म कुकको लागि चाहिँ अब यहाँ एकदमै जोइन भयो, म्यारिनेट गरेर चट्ट लाएर चाहिँ होइन, यहाँ पनि केही उम्लिँदैछ।
कति
आज क्वाटी मैले बनाइसकेँ, आज क्वाटी खानुपर्छ भनेर चाहिँ क्वाटी नै तयार भइसकेको छ। बुढीलाई आज मैले चाहिँ एकदमै सुख शान्तको साथ चाहिँ खिलाउँछु।
अब
बिहान यिनीहरू घर गयो, सो अनि त्यसै भयो होइन, सँगै भइएन। अनि अब मेरो फेरि जनै पूर्णिमा पनि थिएन कि, आज टिका लाउन के अरे राखी लाउन मिलेन, किनकि
राख्ला मिलेर दिदीले
दिदीले लाउन नमिल्ने भएको कारणले गरेर मेरो चाहिँ क्यान्सल भयो। सो अब राखी अथवा चाहिँ जनै पूर्णिमा चाहिँ मेरो अब सुरु भइरहेको चाहिँ छ।
यिनीहरूलाई अब मिठो बनाएर चाहिँ खुवाउने जिम्मा मेरो हो। मैले कम्मर कसिसकेँ है।
यो भयो।
ए ग्यासको अगाडि बसेर सबै मैले तयार गरिसकेको छु होइन। यिनीहरूलाई मिठो बनाएर खुवाउनु चाहिँ मेरो उसो।
यो नि
अनि यहाँ पनि छ हाम्रो, ल्याउ त यहाँ तिन अस्ति यहाँ यो अलिकति यो पनि बाँच्यो त्यो फिस चाहिँ अस्ति ट्राउट हो है।
ट्राउट।
ट्राउट
यो
पनि ल्याएर राखेको रहेछ। यो ट्राउट पनि आज चाहिँ मेसो पारेर चाहिँ ट्याक्क भान्जी चाहिँ ट्राउट घुम्न जाने बेलामा चाहिँ
किनिदिनु भएको।
किनिदिएको रहेछ। सो त्यो फ्रिजमा रहिरहेको थियो। सो आज हामीले जनै पूर्णिमाको दिन चाहिँ अब त्यो ट्राउटलाई पनि हामीले चाहिँ डिस्कभर गरिरहेका छौँ। सो हामीले अब आज अलिकति चाहिँ होइन, जे भए पनि अब यो कस्तो भने हाम्रो एउटा कल्चर, हाम्रो संस्कृति भनेको चाहिँ अब जे भए पनि एउटा चाडपर्वमा चाहिँ घरमा चाहिँ अलिकति मिष्टान्न भोजन गर्नुपर्छ भन्ने जुन किसिमको चाहिँ रीति चल्दै आइरहेको छ, अब सम्भवतः त्यो रीतिमा हामी पनि छौँ है। अनि म फलो गर्छु यो कुराहरू, किनकि अब अरू बेला जे जस्तो भए पनि जस्तो खाएर हिँडे तापनि चाडपर्वको दिनमा चाहिँ आफै कसेर हुन्छ कि बुढीलाई चाहिँ ल है भनेर हुन्छ कि होइन, अलिकति घरमै चाहिँ एउटा चाहिँ पर्वको चाहिँ माहौल बनाउने प्रयास चाहिँ गर्छु मैले। यो चाहिँ मैले अगाडि बच्चादेखि नै आफ्नो घरमा पनि त्यस्तो हुन्थ्यो। सो त्यही सिकेको, घरबाट सिक्दै आइरहेको चाहिँ हो। त्यो कुरा चाहिँ मैले चाहिँ फलो गरिरहेको पनि छु। र मेरो बुढी त झन् अझ मभन्दा नि एकदमै त्यो खालको उसमा हुर्किएको, उसँग त्यो आइडिया पनि छ। त्यो भएर मैले मलाई कति सिकाएर आएको हुन्छ। सो जोडिराख्नु होला साथीहरू। फाइनली हामीले यसलाई चाहिँ म्यारिनेट गरेर चाहिँ साथीहरू चट्ट यो चाहिँ तयार छ हाम्रो यो क्वान्टीको लागि चाहिँ होइन। मेरो आइडियामा बन्दैछ यो पनि। मैले क्वान्टीलाई चाहिँ ट्याक्क एउटा छुट्टै फ्लेभरमा चाहिँ बनाउने प्रयासमा जुट्दैछु। आज चाहिँ यिनीहरूलाई मैले चाहिँ अलिकति जे भए पनि चाहिँ घरमा रेगुलर नपाक्ने प्रकारको खानेकुरा चाहिँ खुवाउने जिम्मा लिएको छु। म जुट्दैछु साथीहरू। ल क्वान्टी नै एकदमै राम्रो मजाले चाहिँ मैले 7-8 सिटी लाएर पकाएँ। यसलाई चाहिँ सट्ट लाएर चाहिँ अब यहाँ सर सर यहाँ हालेपछि यो चाहिँ अब एकदमै मिठास बन्नेवाला छ। मैले नि यो युट्युबमा हेर्दै सिकेको हो क्वान्टीलाई कसरी बनाउने। अस्ति विशेष गरी भाउजूको हेरेको थिएँ कि मैले होइन, भाउजूको भ्लगमा हेर्ने बेलामा चाहिँ मैले भाउजूले क्वान्टीलाई कति यही गेडागुडी कस्तो मिठो गरेर बनाउनु भएको थियो। त्यहाँबाट मैले यो गेडागुडीलाई चाहिँ कसरी क्वान्टीलाई बनाउने भन्ने मैले यसो हेरेर त्यो कन्सेप्ट चाहिँ राखिरहेको थिएँ। Thank you भाउजू। देवी गुरुङ भ्लग होइन पोखराको साथीहरूले हेरेर त्यसलाई सब्सक्राइब पनि गर्नुपर्छ। भाउजूलाई पनि सँगसँगै लाने हो हामीले होइन, किनकि भाउजूले राम्रो जति पनि घरमा हुने फुडहरू छ है, जस्तै करेलाको सुकुटीहरूदेखि लिएर होइन, अरू च्याउको सुकुटीहरूदेखि लिएर होइन, एकदमै अर्ग्यानिक घरमा हाम्रै घर दैलोमा हुनेलाई चाहिँ कसरी प्रिजर्भ गर्ने, कति होइन लङ लास्टिङ गरेर खाने भन्ने कुराहरूदेखि लिएर त धेरै एकदमै इन्फर्मेटिभ टाइपको भिडियो चाहिँ हाम्रो भाउजूको चाहिँ एकदमै पाइरहेको हुन्छौँ। देवी गुरुङ भ्लग चाहिँ हेर्न एकदमै छुटाउनु चाहिँ हुँदैन, मैले तपाईँलाई अनुरोध पनि गरेँ। ल हाम्रो चाहिँ क्वान्टी लगभग तयार भइसकेको अवस्था होइन। यसलाई मैले चाहिँ पछि खास सबै मरमसला हालेर पछि फ्राई मजाले चाहिँ भुटभाट गरेर यसलाई चाहिँ खास त्यो नुन र बेसार हालेर मात्र पहिला यसलाई मैले मजाले सिटी लाएँ। त्यो पछाडि चाहिँ मजाले प्याज स्याज हालेर मरमसला हालेर गोलभेडा हालेर अनि मजाले चाहिँ फ्राई गरेँ। अनि त्यसलाई चाहिँ गोलभेडा गलाएर अनि ट्याक्क बल्ल चाहिँ राखेँ क्वान्टीलाई। सो अहिले तपाईँहरूलाई फिडब्याक गर्छु कतिको मिठो भएर रहेछ है साथीहरू। साथीहरू यी हाम्रो यता पनि अर्को जिनिसलाई यो चाहिँ हाम्रो अस्ति आएको ट्राउट थियो। यो ट्राउटलाई चाहिँ यसलाई चट्ट लाएर चाहिँ फ्राई गर्नु पर्यो। ल लाएर चाहिँ यो चाहिँ हाम्रो ल अलिक कराई सानो भयो जस्तो भएछ, तर अब यो अस्ति साथीको भाँडा पसलबाट लिएर आएको के खासै अलिक ठुलो लिनुपर्ने हो, तर अब श्रीमतीले हुन्छ भन्नुभयो, त्यत्तिकै लिएर आइयो। ल यता फेरि यो डिस्क हुँदैछ। आज हाम्रो चाहिँ एक प्रकारको चाहिँ राम्रो उस चाहिँ हुँदैछ, जनै पूर्णिमा चाहिँ हुँदैछ। हामीले चाहिँ अब बेलुका अरूले अब होइन टाइमै यति बेला मिल्यो, सो हामी अहिले जुट्दैछौँ। ट्याक्क ट्राउट पनि चट्ट फ्राई हुँदैछ। अस्ति लिएर आएको ट्राउट बल्ल आज युज गर्न पाइयो। यस्तै छ। ट्राउट पनि लगभग रेडी भइरहेको अवस्था छ। यहाँ खाना नि ट्याक्क बसाल्नुभयो मेरो श्रीमतीले, खाना चाहिँ उहाँले बसाल्नुभयो है। ल है चाहिँ आइरहेछ होइन,
अब हेल्प नगरिकन कसरी हुन्छ र?
कसरी हुन्छ भन्नाले
सबै मैले पकाउँछु भन्छ, अनि मैले मसला रेडी गरिदिएर ट्याक्टु काटेर सब रेडी गरिदिएछु। त्यो यसो गरेर चलाउन त सरानालाई नै आउँछ, सराना पिन्चुलाई नै आउँछ यसो गरेर चलाउन त।
हो ल त्यही बाँकी रह्यो होइन, कुनै कदर छैन होइन, श्रीमानले गरिरहेको यत्रो कदर छैन हो।
ल thank you thank you
के अरे फेरि भन त।
thank you thank you.
ल आखिरी चाहिँ होइन। ल फाइनली साथीहरू म जुट्दैछु। अब हाम्रो यो चिकनको पालो, यो अलिकति चिकन चाहिँ स्याट्ट, धेरै त अट्दैन के अरे, यो अलिअलि होइन, यति चिकनलाई चाहिँ सट्ट चाहिँ राखेर आज अलिकति चाडपर्व भएको कारणले गरेर हामीले अलिकति स्पेसल खाने प्रयास चाहिँ गऱ्यौँ। यति चाहिँ हाल्यो भने ठिक्क होला, त्यो टाइम लाग्छ है, यति चाहिँ ठिक्क होला होइन। त्यो अब ट्राउटलाई चाहिँ अलिकति फ्राई गरेर, धेरै फ्राई गर्नु पर्दैन, अलिअलि गरे भयो त्यसलाई। अनि अब यो चिकन ट्याक्क चिकनलाई चाहिँ होइन हालिदियो। अनि अब त्यो अलिअलि रोस्ट टाइपले खाँदाखेरि चाहिँ मजा पनि हुन्छ, किनकि अब अरू ग्रेभीहरू खाइरहेको हुन्छ होइन, रोस्टहरू प्रायः खाइरहेको हुँदैन नि त घरमा। सो आज चाहिँ स्पेसल चाडपर्वमा चाहिँ अलिकति डिफ्रेन्ट डिस बनाउँदाखेरि अलिक मजा पनि आउँछ। साथीहरू रोस्टले नै आफ्नै होइन कलर चाहिँ लिइरहेको छ, यो पनि तयार हुन्छ अब चाँडोभन्दा चाँडो। आज चाडपर्व हो, चाडपर्वलाई चाडपर्वकै रूपमा लिनुपर्छ होइन। हुन त गोरु जसरी जोतिने हो, राजा जसरी खाने हो भन्ने भनाइ छ होइन। अलिअलि त्यसरी नै ल्याउनु पर्ने हुन्छ होला होइन। जोतिँदाखेरि चाहिँ जोतिने हो, आफ्नो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ पानी घाम भोक तिर्खा नभनी हिँड्ने हो होइन। र कुनै पर्व आएको बेलामा चाहिँ आफ्नो परिवारसँग चाहिँ यसरी होइन खुसियाली बाँड्ने प्रयास पनि गर्ने हो होइन। यो चाहिँ एकदमै मलाई मजा पनि लाग्छ। सो मैले यो प्रथालाई चाहिँ आफ्नो सँगै बोकेर हिँडिरहेको चाहिँ छु होइन। मेरो छोरीलाई पनि मैले अब यो गरे बापत उसले सिक्ने त्यही होला होइन, अलिअलि होइन चाडपर्वमा जे भए पनि आफूले सक्दो आफ्नो बक्से अनुसारको होइन केही कार्यक्रम चाहिँ गर्नुपर्छ भन्ने म्यासेज चाहिँ हो। रोस्ट पनि हेर्नुहोस् है होइन, राम्रो कलर पनि मिठो, अलि डढ्न त यत्तिको त चाहिन्छ, यत्तिको त चाहिन्छ, यत्तिको चाहिँ ठिक छ। ल यो लड चाहिँ फेरि फ्राईमा गइसकेको छ, त्यो पनि चाँडोभन्दा चाँडो तयार हुन्छ। ठिक छ, यो अब बनाउँदैछु बिस्तारै, टाइम छ के अरे, धेरै त भएको छैन होइन। कति बज्यो बेटा? ओहो 8:20 भइसक्यो रहेछ। ल चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ, भात पनि पाक्दैछ के अरे। सो हामीले यो हो क्वाटी बनिसक्यो, खासै एक फ्राई गरेपछि अब खाना खाने होला। खासै ढिलो चाहिँ यो अनि एक लट छ, अनि त्यहाँपछि सकिन्छ, अनि त्यहाँपछि ड्युटी होइन साथीहरू।
हिजोको समयमा चाहिँ धेरै समय चाहिँ बरालिँदै हिँड्ने होइन, अब धेरै हुन्छ नि तपाईँहरूको। अब यो अलिकति संस्कारमा चाहिँ हिँड्न नचाहने, अलिकति नियममा हिँड्न नचाहने होइन, अलिकति विध्वंस, अलिकति चाहिँ उच्छृङ्खल है, अलिकति चाहिँ बदमासिलो होइन व्यवहारहरू चाहिँ धेरै युवा अवस्थामा चाहिँ हुने गर्दथे। आमा बुवाहरूले भनेको पनि नमान्ने होइन, विभिन्न कुराहरू हुन्थे। तर चाहिँ अहिले यो नयाँ जीवन होइन पाइसके पश्चात चाहिँ जब पुनर्स्थापना केन्द्र गइयो, पुनर्स्थापना केन्द्र गइसके पछाडि चाहिँ लाइफले अर्को कोल्टे फेरे। सो सिक्दै आइरहेको चाहिँ हो होइन, सम्पूर्ण कुराहरू त्यहाँबाट सिकेका, आफ्नो दाईहरूले सिकाउनु भएका होइन, साथीहरूले सिकाउनु भएका बाटो हिँड्दा हिँड्दा आज भात पकाएर खुवाउनेसम्म भइएको छ। आफ्नो परिवारलाई चाडपर्वमा मात्र होइन, अन्यत्र समयमा पनि त्यो प्रयास चाहिँ गरिन्छ होइन। यो चाहिँ मैले भन्न रुचाएँ तपाईँहरूलाई चाहिँ। मजाले पाक्दैछ ल। भर्खर अर्को सेकेन्ड लट गयो फेरि साथीहरू, थर्ड लट यो। अब सोया सस हालिएको थियो त्यो कालो होइन, त्यो सोया ससले चाहिँ अलिअलि कालो देखाएको रहेछ, तर खासै चाहिँ त्यस्तो डढेको सडेको चाहिँ नरहेछ साथीहरू। ल त्यस कलर मिठो निस्किएको छ। ल हाम्रो यो पर्क पनि गइसकेको छ यहाँ है। ल पर्क पनि मजाले चाहिँ यो फ्राइड सबै निस्किसक्यो, रोस्ट चाहिँ अब है। अब यो पर्कको पालो लगभग अब होइन पकाइसकिन्छ। यो कुराहरू निस्क्यो। अब यसलाई चाहिँ ठ्याक्क यो चाहिँ यहाँ साग केलाउँदैछ, अलिकति साग पनि मिसाउनु पर्ने हुन्छ। पर्क पनि यो प्रकारले चाहिँ तयार हुँदैछ। सो यो अलिकति अन्यत्र समयभन्दा यो समयमा अलिकति अर्कै प्रकारले चाहिँ बनाउने प्रयास चाहिँ गरियो। बनाउने चाहिँ यो अलिकति अर्कै तरिकाबाट ट्राई गरेको, हेरौँ कस्तो हुन्छ। छोरीले त खान्न, म र बुढीले मात्र हो, बेटाले चाहिँ पर्क खान्न फेरि मेरो छोराले चाहिँ। सो अब हामी लगभग पकाएको एकदमै अन्ततिर छौँ। अब हामी खाना जुट्छौँ है, अनि फेरि जोडौँला साथीहरू। फाइनली साथीहरू यी हाम्रो क्वान्टिटी तयार भयो, पर्क तयार छ, रोस्ट पनि तयार छ, खाना पनि तयार छ विथ डल्ले खुर्सानी। मैले खाने हो यो, अरूले त खान्न होइन। साथीहरू मैले अब सेटअप गर्दैछु होइन, सेटअप गरेर अनि हामी जुट्छौँ। ल फाइनली हाम्रो यी आजको खानकिर टक्क रेडी भइसकेको छ। ल साथीहरू सम्पूर्णलाई हाम्रो भोजन तयार भइसक्यो। सो आजको हामीले चाहिँ जनै पूर्णिमा र राखी बन्धनको दिनमा चाहिँ सेलिब्रेटमा हामी जुट्दैछौँ होइन। जे जस्तो तरिकाले हामीले म्यानेज गर्न सक्यौँ त्यसमा हामी जुट्दैछौँ। सो फाइनली ड्याडीले मिठै बनायो होला नि छोरी होइन, राम्रो भएको छ। बाबु कस्तो छ के छ?
खाएकै छैन के हो
चाख्न त चाखेनौ त नि, मैले रोस्ट त चखाएँ नि, मिठो भएको छ नि।
खै आफ्नो त यहाँ घाउ भएर के मिठो थियो।
हो नि, मिठो थियो नि होइन। ल फाइनली साथीहरू मैले अझ अलिकति चाडपर्व परेको कारणले गर्दा घरको अलिकति क्रियाकलापलाई चाहिँ जोड्ने काम चाहिँ गरेँ। सो अब हाम्रो यो भिडियोलाई अब यहीँ बिट मार्नुपर्ने हुन्छ। एकदमै सब्सक्राइब गरिदिनु भएकोलाई हृदयबाट धन्यवाद भन्न चाहन्छु र लाइक सेयर कमेन्ट्स पनि गरिदिनु हुनु पनि म हृदयबाट अनुरोध गर्न चाहन्छु। वरपर ख्याल गर्नुहोला।
विशेष गरी ताला चुकुल चाबी चाहिँ एकदमै ख्याल गर्नुहोला। वृद्धहरूको लागि चाहिँ एकदमै औषधिमूल हो, विशेष ख्याल गरिदिनु होला भन्दै हामी फेरि भोलिको भिडियोमा भेट्ने बाचाको साथ हामी यहाँहरूबाट बिदा माग्न चाहन्छौँ। र पूर्ण तपाईँहरूलाई चाहिँ जनै पूर्णिमा र राखी बन्धनको शुभकामना व्यक्त गर्दै जय नेपाल।